जब मानिसलाई रोग आउँछ नि, जब मानिसलाई जब त्यो क्यान्सरहरूले छुन्छ नि, तपाईँमा भएको सम्पत्ति सकिन्छ। किन? किनभने तपाईँले त्यसको लागि पे गर्नुपर्छ, तपाईँ निको हुनुको लागि। त्यो स्त्रीले पनि सबै सम्पत्ति सक्यो, सबै सम्पत्ति उसले सबै सिद्ध्याएको छ। तर अन्तिममा प्रिया, जब उसँग केही थिएन, जब उसँग दिनुको लागि केही थिएन, तब उसले एउटै व्यक्तिलाई भेट्यो। त्यो व्यक्ति चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। थाहा छ प्रिया, जब उसँग दिने कुरोहरू थियो तर उसले यीशु भेटेको थिएन। जब उसँग हरेक कुरो सम्पन्न थियो तर उसले यीशु भेटेको थिएन प्रिया। अनि त्यो सम्पत्ति सबै सिद्ध्यायो, सबै सिद्ध्यायो, तर केही बाँकी थिएन। अनि उसले सुन्यो एकजना येशू हुनुहुन्छ जसद्वारा चाहिँ हामी निको हुन सक्छौँ भन्ने कुरो सुन्यो। थाहा छ प्रिया, त्यो स्त्रीले नि यीशुलाई निको बनाइदिनुहोस् भनेन, मलाई निको बनाइदिनुहोस् भनेन, ऊ गएर घोप्टो परेर रुएन। आज विश्वासी के हुन्छ नि, रुयो भने निको हुन्छ। आँखाको आँसु, धेरैको प्रचार के छ, आँखाको आँसु परमेश्वरको उपस्थितिमा झार्यो भने निको हुन्छ। हुँदैन प्रिय, आँखाको आँसु झारेर निको हुँदैन। येशू ख्रीष्ट भन्नुहुन्छ, विश्वास गर, तिम्रो विश्वासले तिमी बाँच्नेछौ। त्यो कारणले गर्दा त्यो स्त्रीले के गर्यो, आँखाबाट आँसु झारेन, यीशुको अगाडि घुँडा टेकेन, तर एउटै मात्रै कुरो के गर्यो, यीशुको वस्त्र मात्रै छुयो भने, यीशुको वस्त्र मात्रै छुयो भने म निको हुन्छु। यीशुको के मात्रै अरे, वस्त्र मात्रै छुयो भने म निको हुन्छु। कत्रो विश्वास होला त्यो स्त्रीको। जब यीशुको वस्त्र छुयो नि प्रिय, यीशुलाई थाहा भयो कि एकजना कोही छ यो भिडमा जसले मलाई विश्वास गर्दो रहेछ। हालेलुया। अनि आज म तपाईँलाई भन्न चाहन्छु, त्यो बिचमा तपाईँ हुनुहुन्छ, त्यो बिचमा, त्यो सर्कमस्टेन्समा, त्यो बिचमा, त्यो घेरामा तपाईँ हुनुहुन्छ भने एउटै कुरो याद गर्नुहोस् प्रिय, यीशुले तपाईँलाई आएर छुँदैन, यीशुले तपाईँलाई आएर हात राख्दैन, यीशु स्वर्गमा हुनुहुन्छ। यीशुले तपाईँलाई आएर प्रार्थना गरिदिँदैन, यीशुले तपाईँलाई आएर के अरे तपाईँको लागि आएर आज फास्टिङ बस्दिँदैन। यीशुले मात्र चाहनुहुन्छ, छोरी विश्वास गर, छोरा विश्वास गर, तिम्रो लागि चङ्गाई आइसकेको छ। हालेलुया।